झरी परिरहेको छ, चिल छ दिन, साथमा छ लोकल, ठिक छ नि भन्छ सबले। लडे पनि त हिँड, बाधा आउँछ जीवनमा त डटेर भिड, तर चाहिँदा आफूलाई कसैको पाउन साथ। स्वार्थी छ दुनियाँ, के गर्नु यसको बात। हरेक दिनको सुरुवातसँगै आउने गर्छ बाधा। सोच छ बेग्लै, जिउँदैछु जीवन सादा। चढ्नु छ वीर पाखा, पुग्नु छ हरिलाका। आफ्नै हो देश, आफ्नै हो हर नाका। आउँछ अब नेपाली नेपालको चाप राख्न, खुसी नै छ ऊ, सारा जनता उसको साथमा छ। जसले गर्दैन काम त्यसले बासमतीको आश गर्छ। अहिलेसम्म देश विकास छैन, विनाश पाछ। बोल्न खोज्दा युवाहरू मन्त्रीको चाकमा आगो लाग्छ। जङ्गिँदैछ युवाहरू तर शब्द पल्टाउने आश मात्र। अशिक्षित गवार बनी हाम्रो देशको नेता बाध्य छन् युवाहरू माया मारी विदेश छिर्न। पार गर्नु छ उसलाई गरिबीको रेखा। बिस्तारै सपनाहरू पुरा हुँदै गरेको देख्दा ऐ कल्पनाको संसारमा उसले देशलाई कहिले देख्दैन। देशको बारे उसलाई सोच्न पनि मन छैन। हेर्छ परिवारलाई मोबाइलमा आज, गर्छ जहिले भिडियो कल हुन नपाउँदै साँझ। ए खुसी छिन् आमा छोरा सुध्रेको देख्दा, बुबाको स्थानमा आज छोरालाई हेर्दा। अजिब छ संसार, निङ्गालेर हेर्दा मात्र देखिन्छ खुसी, भित्री पीडा कसैले नदेख्दा। यो मात्र देखिन्छ खुसी, भित्री पीडा कसैले नदेख्दा। ए दिनको 100, महिनाको 3000, खर्चहरू दिन दिनै बढ्दै थियो यार। नगर्थे केही काम, नथियो सोच विचार, सुध्रिन्छ कि छोरो भनी छिर्यो हतार हतारमा कतार। ए पहिलोचोटि छोरो देशबाट बाहिर एक्लै थियो ऊ, कोही थिएन उसको साइडमा। याद आउँदै थियो उसलाई घुमेको आफ्नो बाइकमा। कम्पनीको मान्छे आयो, दोस्रो दिनमै पुग्यो ऊ साइडमा। ए काम सुरु, अति थियो गर्मी, गर्मी भयो भनेर पनि के गर्नेको थियो र त्यहाँ सुन्दिने आफ्नो मर्म ठिकै छ भनी बोक्दै थिए आफ्नो कर्म। ए दिनकै फोन गरे सोधे कस्तो छ काम, राम्रो नै छ भनी टार्ने रहेछ। विदेशीको काम, हरेक दिन कडा परिश्रम, त्यसमाथि चर्को त्यो घाम। बिहानी भएपछि सोच्नु पर्थ्यो दिन कसरी बिताम। बिस्तारै उसको पोस्टहरू बढ्दै थियो, ठिकै त्यो कामहरू पनि गर्दै थियो। कठिन थियो मेहनत, फल पाउँदैछ आज, ढुक्क भई हिँड्न सक्ने भएको छ यो समाजमा। ए पिस।